नमस्कार दर्शकवृन्द, आज म फेरि पनि तपाईँहरूलाई यहाँनिर अहिले जुन विश्वमा नै चलिरहेको जुन एउटा ट्रेन्डिङ कुरा कोरोना भाइरसको सङ्क्रमण र यसले जति पनि सङ्कट पारिरहेको विभिन्न क्षेत्रहरू छ र त्यही क्षेत्रहरूमा भोगिरहेको जुन गाउँ समाजले भोगिरहेको व्यथाहरूलाई यहाँनिर त्यसलाई जुन एउटा निर्मूल पार्ने, त्यसको सुविधाहरू उपलब्ध गराउने विभिन्न क्षेत्रहरूमा जुन जमर्कोहरू चलिरहेको छ र त्यही सिलसिलामा म सधैँ चाहिँ आज पनि यही कुरा गर्न लागिरहेको छु कि हेल्थ अवेरनेस लाब्दाको नाम तपाईँहरूले विभिन्न सोसियल नेटवर्किङ साइटतिर तपाईँले देखिरहनु भएको छ र त्यो हेल्थ अवेरनेस कमिटी लाब्दाको जुन किन यति बिघ्न गुणगान भइरहेको छ भन्ने कुरोहरू तपाईँले यहाँनिर देख्नुहुनेछ कि त्यसै पनि तपाईँहरूलाई थाहा छ, मङ्पुकै ब्याकवर्ड क्लासमा आएको लाब्दा डिभिजन तपाईँहरूले सबैले स्वीकार्नै पर्ने हुन्छ। र अहिलेको जुन परिप्रेक्ष्य छ, यो जुन महामारी जुन एउटा सङ्कटको अवस्था छ, यति बेला जुन लाब्दा विभागले एउटा उदाहरणीय काम गरेर सबै सामु एउटा उदाहरण बन्ने एउटा अतुलनीय काम गर्ने प्रचेष्टा गरिरहेको छ। र त्यही सन्दर्भमा आज पनि यहाँनिर हेल्थ अवेरनेस कमिटी जुन छ यसले एउटा यहाँको जुन जनतालाई, यहाँको लाब्दा ग्रामवासीलाई विभिन्न स्वास्थ्य जाँच, साधारण स्वास्थ्य जाँचदेखि लिएर औषधि, साधारण औषधिहरू र त्यसको सँगै सुपथ मूल्यमा सब्जी वितरण गर्ने, सब्जी उपलब्ध गराउने जुन कार्यक्रम छ त्यो पनि आज नै चलिरहेको छ। र तपाईँहरूलाई म वान बाई वान यो कार्यक्रम के के चलिरहेको छ आज त्योपट्टि लगिरहेको छु कि तपाईँले यहाँ देखिरहनु भएको छ कि हाम्रो सुरु यहाँबाट सुरु भएर गएको छ कि यहाँनिर एउटा क्यामेराम्यानलाई म एउटा यता पनि भिडियो बनाइदिने अनुरोध गर्छु कि यहाँ तपाईँले देखिरहनु भएको छ एउटा सोसियल डिस्टेन्सिङ जुन सामाजिक दूरत्वलाई पालन गरेर नै यहाँनिर कार्यक्रमहरू सम्पन्न भइरहेको छ कि हामी एकैछिन यतातिर बुझ्न लागिरहेको छौँ कि यहाँनिर के भइरहेको छ। तपाईँहरूले यहाँनिर के गर्नु बस्नुभएको यो?
यहाँनिर हामीले है जति पनि सब्जीहरू लाने आउनुहुन्छ उहाँहरूलाई हामी एकदम सोसियल डिस्टेन्सको ख्यालमा राख्दै उहाँहरूलाई एकदम हामी यहाँनिर के के लान्छ उहाँहरूलाई एकदम रिसिप्ट काट्दै तपाईँहरूलाई सेनिटाइजर पनि यहाँनिर हामीले उहाँहरूलाई राखिदिएको छौँ। त्यहाँदेखि हामी तपाईँहरूलाई यहाँनिर एकदम रेट तपाईँको जे लान्छ जति लान्छ रेटसँगै तपाईँहरूलाई हामीले यहाँनिर एकदम सामान सौदा के के लान्छ हामीले यहाँ लाने मान्छेहरूलाई उपलब्धि गराउँदैछौँ हामीले।
र दर्शकवृन्द, तपाईँहरूले अहिले सुन्नुभयो कि यहाँनिर जुन यहाँबाट सुरु भएको कार्यक्रम छ, यहाँबाट जुन नाम एउटा नम्बर वाइज पठाउने जुन सौदा सुपथ मूल्यमा सब्जीहरू लिने कार्यक्रम छ, यसलाई नाम लेखेर पालेपिलो गरेर जुन एउटा सोसियल डिस्टेन्सिङलाई फलो गर्ने कामहरू भइरहेको छ भने यहाँ भित्तामा तपाईँहरूले देखिरहनु भएको छ कि डेली वाइज यहाँनिर सब्जीहरूको एउटा रेटहरू यहाँनिर टालिएको छ। र तपाईँहरूलाई फेरि म यहाँभन्दा अघिल्लो कार्यक्रमतिर, अघिल्लो स्टेपतिर तपाईँहरूलाई लाने नै छु, हेर्दै गर्नुहोला। र दर्शकवृन्द, तपाईँलाई म यहाँनिर पनि देखाइरहेको छु कि तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर जुन इन्फ्रारेड जुन थर्मोमिटरबाट यहाँनिर गाउँवासीहरूलाई यसरी ज्वरोको उच्चता कति छ के छ त्यो विषयमा पनि यहाँनिर नाप्ने कार्यक्रमहरू यो हेल्थ अवेरनेस कमिटीले यहाँनिर उपलब्ध गराइरहेको छ। र त्यही सँगै म तपाईँहरूलाई यो पनि जानकारी गराउन लागिरहेको छु कि जतिसक्दो यहाँनिर सोसियल डिस्टेन्सिङ जुन सामाजिक दूरत्व छ त्यसलाई पनि पालन गरेर यहाँनिर कार्यक्रमहरू गर्ने प्रचेष्टा चलिरहेको छ। र यसको साथै जुन एउटा सोसियल डिस्टेन्सिङ जुन फलो गर्नुपर्ने बाध्यता अहिलेको घडीमा सबैलाई छ भने र यही जुन तपाईँले देखिरहनु भएको छ यहाँनिर जुन सेनिटाइजेसन पनि यहाँका जति पनि आउने बिमारी चेक गर्न आउने र सब्जीहरू जुन किन्न आउने सबैलाई नै यहाँनिर सेनिटाइजेसनहरू दिएर एकदमै यस जुन सङ्क्रमण रोग कोरोना छ यसलाई फैलिन नदिने एउटा चेष्टाहरू चलिरहेको छ भने मैले अघि पनि बताइरहेको थिएँ कि सोसियल डिस्टेन्सिङ जुन छ यसलाई फलो गर्ने क्रममा यहाँनिर जतिसक्दो कोसिस चलिरहेको छ। र यही सन्दर्भमा गाउँभित्र जति पनि मानिसहरू गाउँभित्र छन् भने त्यति सोसियल डिस्टेन्सिङको पनि आवश्यकता नपर्नेहरू पनि हामी बुझ्न सक्छौँ। र जतिसक्दो जुन यहाँका हेल्थ अवेरनेस कमिटीले नाली डाँडामा पनि एउटा गेट राखेर आगन्तुक नयाँ जुन बाहिरबाट आउने मानिसहरूलाई भित्र पस्न दिइरहेको छैन भने यहाँनिर यो आजको कार्यक्रमहरू चलिरहेको छ, तपाईँहरूलाई म देखाउँदै लानेछु। र दर्शकवृन्द, म तपाईँहरूलाई यहाँनिर लिएर आएको छु कि एकपट्टि जुन यहाँनिर जुन स्वास्थ्य चेकअप कार्यक्रम, स्वास्थ्य जाँच कार्यक्रम चलिरहेको छ भने यसकै अर्को साइडमा तपाईँहरूले देखिरहनु भएको छ कि ग्रामवासीको निम्ति जुन एउटा सुपथ मूल्यमा यहाँनिर सौदापातहरू, खाद्यान्न सामग्रीहरू उपलब्ध गराउने कार्यक्रमहरू चलिरहेको छ भने यहाँनिर तपाईँले देखिरहनु भएको छ, एउटा सामाजिक दूरत्वलाई फलो गर्दै मानिसहरूले आफ्नो पालो पर्खेर बसिरहेको छ। र तपाईँहरूलाई म अब सिधै यहाँनिर जुन एउटा स्वास्थ्य जाँच चलिरहेको छ र त्योपट्टि लानेछु र यहाँनिर आज के कस्तो कार्यक्रमहरू छ, के कस्तो रोगीहरूले जाँच गर्न सक्छ त्यो बारे म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र दर्शकबिन, म यहाँनिर जुन एउटा स्वास्थ्य जाँच शिविर चलिरहेको छ, यो जुन महामारी छ, यो महामारी अवधि पनि गाउँलेहरूको निम्ति जुन एउटा स्वास्थ्य जाँच शिविर सम्पन्न भइरहेको छ र यही जुन आयोजक कमिटी जुन छ उहाँहरूसँग पनि तपाईँहरूसँग कुराकानी गर्न लागिरहेको छु। र यहाँनिर हाम्रो कमिटीबाट रूपेश सिंहदन जो जो हुनुहुन्छ उहाँलाई हामी च्यानलमा स्वागत जनाउँदछौँ। र यहाँ आज जुन कार्यक्रम स्वास्थ्य जाँच चलिरहेको छ योमा चाहिँ के यो कार्यक्रमबारे चाहिँ केही जानकारी दिनुहोस् न हामीलाई।
अच्छा, यो हिजोदेखि हामीले जुन चाहिँ यहाँ पहिला त रासिनको व्यवस्था गऱ्यौँ र हिजो नै सल्लाह भयो कि हामी एउटा हेल्थ क्याम्प पनि राखौँ जसमा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै, किन अहिले त हेल्थ क्याम्प राख्नु पनि राम्रो होइन, किन मान्छेको जमघट हुन्छ, तर यसमा सोसियल डिस्टेन्सिङ हामीले मेन प्रिफरेसन त्यसमा देख्छौँ हामीले। र गाउँमा हामीले जुन चाहिँ फर्स्ट स्ट्राइक माने लकडाउन भयो त्यति बेला हेऱ्यौँ कि मान्छेहरू गाउँमा बिमार थोरै छ, उनीहरू त्यहाँबाट हस्पिटल जानु दुःख भयो। हामीले मान्छे बाहिर पनि नजाओस्, सब्जी त आइगयो भित्र, दबाई पानी पनि भित्रै आओस्, एउटा मेडिकल अफिसर पनि आओस्, एक दिन आएर जाँच गऱ्यो भने चाहिँ हाम्रो मान्छेहरू गाउँको मान्छे चाहिँ बाहिर ननिक्लोस्, नालाडाको गेट ननागोस्, उनीहरूलाई जे चाहिन्छ दबाई पानी यहीँ होस् गाउँमै, सब्जीहरू खानेकुरा चाहियो भने यहीँ होस्। अहिले चाहिएको दुइटै कुरो हो, दबाई पानी र तपाईँको यो खानेकुरा, दुइटै छ भने मान्छे बाहिर जाँदैन। त्यसको उद्देश्यमा हामीले यो क्याम्प राखेका छौँ।
र दर्शकबिन, तपाईँहरूले केही त सुनिहाल्नुभयो यो कार्यक्रम विषयमा र यहाँ कार्यक्रममा जुन एउटा स्वास्थ्य जँचाउने कार्यक्रमहरू चलिरहेको छ र हामीसँगै हुनुहुन्छ हाम्रो मङ्पू सिन्कोना हस्पिटलका डाक्टर अरूप घोषाल पनि हामीसँग हुनुहुन्छ र यही सन्दर्भमा अहिलेको जुन माहौल चलिरहेको छ त्यही बारेमा तपाईँहरूलाई हाम्रो डाक्टरसँग पनि केही कुरा गरेर तपाईँहरूलाई देखाउनेछु। र डाक्टरजी, तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँछु।
नमस्ते।
र अहिले जुन यो महामारी चलिरहेको छ, अहिले त त्यसै पनि यो एउटा भाइरल फिभर, रुगामार्गी सर्दीको एउटा सिजन छ है, र एकजना मेडिकल अफसरको हैसियतमा अहिले यो मङ्पू अस्पतालमा चाहिँ यो महामारीको टाइममा के कस्तो बिमारीहरू आइरहेको छ र तपाईँकोबाट सुझाव सल्लाहहरू के कस्तो छ बताइदिनुहोस्।
नमस्कार। हेर्नुहोस्, यो जो टाइम चल्दैछ यो टेम्परेचर डिफरेन्स त यस टाइम बेसी हुन्छ। यस टाइम भाइरल फिभर त हुन्छै हुन्छ, सर्दी खोकी ज्वरो यस्तो त हुन्छै। तर अहिले यताको यिनीहरू भाइहरूले एउटा क्याम्प, मेडिकल क्याम्प राखेको छ, यो सोचेर यिनीहरूको सोच विचार मलाई राम्रो लाग्यो। अरू के भन्छ कि खालि लकडाउन राख्दा त हुँदैन, अहिले मान्छे छ गाउँघरमा, उनीहरूलाई सानो सानो बिमार हुन्छ, उनीहरूले घरबाट निस्किनु पाएन, अहिले हस्पिटलसम्म पुग्नु पाएन, तर बिमारीलाई इलाज त गर्नै पर्छ नि। अहिले भाइहरूले सब्जी खाना सबै घर घर पुगाएर यताकोसम्म एउटा मेडिकल सर्भिस दिन्छ भने उनीहरूले घरबाट निस्किँदैन। यही सुविधा दिनुको लागि उनीहरू भाइले मलाई अनुरोध गरेको थियो, त्यही लिएर म यता आएको छु। अनि मान्छेलाई जति चाहिन्छ सेवा दिनुको कोसिस गर्छु।
र अहिले अस्पतालमा चाहिँ यो जुन अहिले त यो सिजन जुन रुगा खोकी मार्गीको सिजनमा अहिलेको अस्पतालमा चाहिँ के कसो छ, जस्तो कि अहिले कोरोना भाइरसको एउटा सङ्क्रमण एउटा मा चाहिँ मान्छे डरले पनि मलाई कोरोना भइहाल्यो होला भनेर आत्तिएर आउनेहरू पनि हुन्छ, त्यो विषयमा के छ?
सोच्नुहोस्, यो सर्दी खोकी बुखारकै टाइम हो, तर नडराउनुहोस्। जो कोभिड-19 को जो एवेरनेसको जो प्रोग्राम छ, हात खुट्टा राम्रोसँगले साबुन पानीले धोइलिनुहोस्, सफासुथ्रो बस्नुहोस्, एक दुसरेकोसँग एउटा डिस्टेन्स मेन्टेन गर्नुहोस्, त्यो सोसल डिस्टेन्स भन्दैछ, त्यस्तो मेन्टेन गरेर चल्नुहोस्। अरू त्यस्तो डराउनु हुँदैन, तर सावधान हुनुपर्छ, डराउनु हुँदैन, सावधान।
हुन्छ, thank you doctor. र हामी तपाईँहरूलाई अहिलेसम्म देखाइसक्यौँ कि जुन लाब्दामा लाब्दा हेल्थ अवेरनेस कमिटी लाब्दाले जुन कार्यक्रमहरू सम्पन्न गरेर यहाँनिर जुन गाउँवासीलाई ग्रामवासीलाई यो कोरोना भाइरसको सङ्कट सङ्क्रमणलाई रोक्ने जुन एउटा पहल चलिरहेको छ र त्यसमा जुन कमिटीको यो एउटा पहलमा अहिले गाउँभित्र चाहिँ जुन कोरोना भाइरस छ यसलाई पस्दै नपसोस् भन्ने एउटा यो पहल हो र यहाँबाट तपाईँहरूलाई हामी च्यानल मार्फत पनि यही बुझाउन गइरहेका छौँ, यही बताउन गइरहेका छौँ कि यस कमिटीले जसरी तपाईँ हामीलाई सब्जी सौदादेखि लिएर यसरी स्वास्थ्य सम्बन्धी पनि यसरी सेवाहरू उपलब्ध गराइरहेको छ भने हामी अब तपाईँ हामीले पनि एउटा सोच्नै पर्ने एउटा जिम्मेवारी के छ भने हामी अब यत्रो सबै कुरा पाएर पनि हामी घरदेखि बाहिर निस्किनु उचित छ छैन, यो हामी सबैले सुन्नै पर्ने एउटा बुझ्नै पर्ने एउटा कुरा पनि छ। र जुन अहिलेसम्मको जुन सोसियल नेटवर्किङ साइटदेखि लिएर विभिन्न न्युजका च्यानलहरूतिर किन हेल्थ अवेरनेस कमिटी लाब्दा फेमस भइरहेको छ, किन भाइरल भइरहेको छ र त्यसकै सिलसिलामा पनि तपाईँले आज यो जुन कार्यक्रमहरू देखिरहनु भएको छ र यो पनि त्यसकै एउटा इक्जाम्पल हो, यसकै एउटा प्रुफ सबुत पनि हो। र यो जुन कार्यक्रमहरू यहाँनिर हेल्थ अवेरनेस कमिटीले गरिरहेको छ, यदि यस्तै कार्यक्रमहरू मङ्पुका विभिन्न क्षेत्रका विभिन्न समुदायका विभिन्न सचेत व्यक्तिहरूले गरे भने हामी अवश्य नै यो कोरोना जस्तो एउटा घातक जुन एउटा सङ्क्रमण छ यसलाई हामीले हाँसी हाँसी हामी खुसी खुसी गाउँैभित्र बसेर पनि यसलाई हामीले निर्मूल पार्न सक्छौँ भन्ने हामी तपाईँहरूलाई सबैलाई यो सन्देश दिँदै आजलाई बिदा चाहन्छु। धन्यवाद।